जय मसीह मण्डली परिवार, स्वागत छ आजको सङ्गतिमा। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। आज हामी प्रभु भोजको सङ्गतिमा छौँ। फेरि पनि स्वागत छ। हामी एउटाले अर्कालाई जय मसीह भन्दै आजको प्रभु भोजको सङ्गतिमा हामी स्वागत गर्न सक्छौँ। कति सुन्दर दृश्य देखिरहेको छ। परमेश्वरलाई धन्यवाद कि हामीलाई टाढा नजिकबाट यस ठाउँमा उहाँको महिमाको निम्ति हामीलाई भेला गराउनु भएको छ। परमेश्वरलाई धन्यवाद। हामी अहिले पहिलो सङ्गतिमा छौँ, 9 देखि 10, र हाम्रो दोस्रो सङ्गति 11 देखि 12 बजीसम्म हुने गर्दछ। यो हजुरहरूलाई अवगत नै छ। अनि प्रार्थना सङ्गति अनि प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर अगाडि सम्पर्क नम्बर दिएको छ, यसमा तपाईँले डायल गर्न सक्नुहुन्छ। अनि आजको सङ्गतिमा यदि तपाईँ पहिलोपटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज पहिलोपटक यदि तपाईँ आउनुभएको छ भने उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। पास्टर बुवा धेरै लामो समयपछि आउनुभएको छ। हामी पास्टर बुवालाई हामी ताली बजाएर एकदमै स्वागत गर्नेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। उहाँलाई परमेश्वरले शान्ति सुरक्षामा राख्नुभयो। त्यहाँको कन्फरेन्स, भेटघाट सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुभएको निम्ति प्रभुलाई धन्यवाद। दोस्रो पेजमा तपाईँ जानुभयो भने यहाँनिर साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश यो प्रसारण भइरहेको छ, सुन्न सक्नुहुन्छ। त्यस पछाडि मङ्गलबार बिहान 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश यो बजि नै रहेको छ, होइन? धेरै मानिसहरूले फोन गरिराख्नु भएको छ। तपाईँको आफ्नो गाउँठाउँको मानिसहरूलाई हामी फोन गरेर भन्न सक्छौँ, यो समय तपाईँको निम्ति प्रेमको सन्देश बजिरहेको छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि बुधबार 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। 12 देखि 1 बजेसम्म दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजे मिसन बेला एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाउँछौँ पास्टर सिबेलीद्वारा। त्यही कारणले यो मौका नगुमाउनुहोस्। अनि बिहिबार बेलुका पनि 7:45 देखि 8:30सम्म ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग पनि जुममा क्लास भइरहेको छ, यो पनि नगुमाउनु होला। अनि लिङ्क तपाईँलाई सोसियल मिडियाबाट तपाईँलाई उपलब्ध गराइरहेको छौँ। हरेक हप्ता, हरेक दिन, होइन, हरेक बुधबार र हरेक बिहिबार हामी तपाईँलाई त्यो लिङ्क सेयर गरिरहेका छौँ। त्यसमा क्लिक गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हजुरहरूले आफ्नो प्रार्थना विषय जति टिपाउनु भएको छ अनि त्यो विषयमा रहेर हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि आज पनि तपाईँले आफ्नो प्रार्थना विषय टिपाउनुहोस्। माथि कोही एकजना व्यक्ति त्यहाँ बस्नुहुनेछ, सायद हाम्रो दामोदरजी त्यहाँ बस्नुहुन्छ, दामोदर सर। उहाँलाई तपाईँले आफ्नो प्रार्थना विषय टिपाउनुहोस्। अनि त्यस पछाडि सँगै हामी तपाईँलाई उत्साह गर्न चाहन्छौँ कि तपाईँहरू पनि आउनुहोस्। प्रार्थना सङ्गतिमा चाहिँ एकदमै मानिसहरू हामी थोरै हुन्छौँ, तर तपाईँ आउनुभयो भने होइन कतिजना व्यक्तिहरू आइराख्नु भएको छ, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। त्यस पछाडि अर्को शुक्रबार 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो भइ नै रहेको छ, हिजो पनि भएको थियो र तपाईँहरू पनि आउनुहोस् है, एकदमै स्वागत छ तपाईँहरूलाई। हामी वरपर जान्छौँ, अलिक टाढासम्म जान्छौँ। यदि तपाईँको घर परिवारको मानिसहरूलाई, तपाईँको आफन्तलाई तपाईँलाई सुसमाचार सुनाउन अप्ठ्यारो लाग्छ भने हामीलाई बोलाउनुहोस्, हामी आउन चाहन्छौँ। हामी सधैँ एभाइलेबल हुन्छौँ तपाईँहरूको मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति। त्यही कारणले यो अवसर, यो मौका हामीलाई दिन सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि नयाँ सेमेस्टरको बाइबल क्लासहरू निम्न प्रकार छ। सोमबार म ख्रीष्टमा र ख्रीष्ट ममा भन्ने, त्यस पछाडि यो चाहिँ हाम्रो पास्टर राजन न्यौपानेज्यूले पढाउनुहुन्छ। मङ्गलबार आत्मिक युद्ध, अनि बिहिबार ठुला अगमवक्ताको पुस्तकहरू, अनि शुक्रबार हिब्रू र सामान्यका पत्रहरू, शनिबार प्रेरितको पुस्तक। कुनै न कुनै एउटा क्लास तपाईँले लिनुहोस्। हामी क्रिस्चियन जीवन परमेश्वरको वचन सिक्नु हाम्रो लागि एकदमै ठुलो जिम्मेवारी हो। यो जान्न एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई उत्साह दिन्छौँ। सकभर सोमबारको क्लास पास्टर बाले पढाउनु भएको यो क्लासमा तपाईँहरू आउन सक्नुहुन्छ अनि परमेश्वरको वचन सिक्छौँ। परमेश्वरको वचनमा चाहिँ शान्ति, आनन्द र आशिषको कुराहरू हामी पाउँछौँ। तपाईँहरूलाई हामी उत्साह गर्न चाहन्छौँ, आउनुहोस् क्लासको लागि। अनि यो क्लास चाहिँ कुन समयमा हुन्छ भन्ने कुरा हामी अर्को हप्ता तपाईँहरूलाई हामी एकदमै प्रष्ट भन्नेछौँ, किनभने अब आउने हप्ताबाट नै यो क्लास सुरु हुनेछ। यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। यसपालिको mission field Greater Grace Church Kavre रहेको छ। हामी पास्टर समीर तामाङलाई देख्छौँ, उहाँ स्टिल सिङ्गल हुनुहुन्छ। उहाँले प्रार्थना विषय राख्नुभएको चाहिँ के छ भने विश्वासीहरूका आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि आइतबार र सोमबार सुसमाचार प्रचारमा जाने योजना छ, प्रार्थना गरिदिनुहोला। बाइबल कक्षा भइरहेको छ, निरन्तर भइरहोस्। अनि पास्टर समीरको सम्पूर्ण परिवारले प्रभुलाई विश्वास गर्न सक्नुभएको होस्। पास्टर समीरको स्वास्थ्यको लागि, सेवकाईको लागि र व्यक्तिगत जीवनको लागि पनि प्रार्थना गरिदिनु होला भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। हामी ग्रेटर ग्रेस चर्च, हामी प्रार्थनाको मानिसहरू, हामी सधैँ प्रार्थना गर्नेछौँ उहाँको लागि। यो हप्ता मात्रै नभएर हामी सधैँ उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। आमेन। अनि पछाडि यहाँनिर तपाईँले एकदमै आशिषमय डिभोसन यहाँनिर हामी देख्न सक्छौँ फिलिप्पी 1:1बाट। त्यहाँनिर एउटा शब्द के प्रयोग गरिएको छ भने पवित्र जनहरू भनेको छ मण्डलीलाई। हामी सम्पूर्ण यहाँनिर हामी जतिजना छौँ, ख्रीष्ट येशूको रगतले चाहिँ हामीलाई उहाँले धुनुभएको छ, हामीलाई पखाल्नु भएको छ, हामीलाई शुद्ध बनाउनु भएको छ, हामीलाई पवित्र बनाउनु भएको छ। यसकारण हामी एउटाले अर्कालाई हामी हेर्छौँ, देख्छौँ भने पवित्र जनको रूपमा हामी हेर्छौँ, देख्छौँ। कारण हामी आफै पवित्र भएका होइनौँ, हामी आफै शुद्ध भएका होइनौँ, र ख्रीष्ट येशूको त्यो बहुमूल्य रगतले आज हामी प्रत्येकलाई, उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई उहाँले चाहिँ हामीलाई शुद्ध र पवित्र पार्नु भएको छ। त्यस पछाडि यस्तो खालको स्लिप तपाईँले पाउनु भएको छ कि छैन, होइन? यदि पाउनु भएको छैन भने पछाडि छ, तपाईँले यो लिन सक्नुहुन्छ। यो चाहिँ ग्रेटर ग्रेस चर्च काठमाडौँ यो मिसन प्रतिज्ञा भेटी हो। अनि 2026 जुलाईदेखि डिसेम्बरसम्म, नर्मल्ली हामी जुलाईको यो अगस्तको पहिलो हप्ता यो प्रभुभोजको बेलामा तपाईँहरूले दिने गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि आज यो तपाईँहरूको लागि हामीले प्रिन्ट गरेका छौँ। अन्तिममा पछाडि त्यहाँनिर तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। हाम्रो दामोदर सर त्यहाँनिर हुनुहुन्छ। परमेश्वरले हामीलाई दुईवटा हात दिनुभएको छ, एउटा लिनका लागि, अर्को दिनका लागि है। त्यही कारणले गर्दाखेरि यो मिसनको निम्ति हामी दिउँ परमेश्वरलाई, होइन? परमेश्वरको त्यो मिसनमा हामीले दिएको कुराहरूले चाहिँ अवश्य पनि केही न केही कुराहरूमा त्यहाँनिर सहयोग पुग्नेछ। यो तपाईँको सहयोगको निम्ति धेरै हामी धन्यवाद भन्छौँ। तपाईँहरूले एकदमै विश्वासयोग्य भएर दिइराख्नु भएको छ। अनि त्यस पछाडि यो चाहिँ तपाईँले यहाँनिर च्यात्न सक्नुहुन्छ। च्यातेर यो तल्लो भाग चाहिँ हामीलाई दिनुहोस् र त्यस पछाडि यो ठुलो भाग, यो पछाडि अक्षर लेखेको भाग चाहिँ तपाईँले लैजानुहोस् र तपाईँले आफ्नो उसमा अगाडि राख्न सक्नुहुन्छ, आफ्नो टेबलमा राख्न सक्नुहुन्छ र सधैँ विश्वासयोग्य भएर अरू बेला दिनुभए जस्तै सधैँ हामीलाई दिन सक्नुहुन्छ। हुन्छ, तपाईँलाई धन्यवाद, एकदमै ध्यान दिएर सुन्नुभएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण सूचना चाहिँ के छ भन्दाखेरिमा आज हामी धेरै बालबच्चाहरू यहाँनिर हामी देखिरहेका छौँ। योभन्दा सेकेन्डमा पनि धेरै बालबच्चाहरू आउनेछन्। अनि बालबच्चाहरूलाई चाहिँ परमेश्वरले एउटा उपहार प्रबन्ध गर्नुभएको छ। त्यो उपहार हामी सम्पूर्ण 2 वर्षदेखि 14 वर्षसम्मको बालबच्चाहरूलाई हामी यो दिनेछौँ। यो चाहिँ सङ्गति सके पछाडि माथि हुनेछ र हामी तपाईँहरूको बालबच्चा, सम्पूर्ण बालबच्चाहरूको हामी नाम हामीले लेखेका छौँ, हामीलाई थाहा छ, किनभने हामी तपाईँहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। र सङ्गति सक्ने बित्तिकै माथि फेलोसिप हल छ, अनि त्योभन्दा माथिल्लो तलामा चाहिँ त्यहाँनिर गिफ्टहरू छ। अनि हामी बच्चाहरूलाई त्यहाँ माथि हामी बोलाउनेछौँ र त्यहाँ बच्चाहरूलाई हामी गिफ्ट दिनेछौँ। अनि यो गिफ्ट दिनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरिमा खालि गिफ्ट दिएर चाहिँ खुसी बनाउने मात्र नभएर खुसी भन्दा पनि आशिषित तुल्याउने कुरा चाहिँ के छ भन्दाखेरिमा त्यहाँनिर 12वटा बाइबलको पदहरू छ। त्यो 12वटा बाइबलको पद चाहिँ तपाईँहरूले 12 हप्ताभित्रमा तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यो 12वटा पद तपाईँले कण्ठ गर्नुभयो, लेखेर हामीलाई दिनुभयो भने चाहिँ तपाईँलाई हामी सर्टिफिकेट पनि हामी दिन्छौँ, तपाईँको ग्रेजुएसन पनि हुन्छ है। अनि त्यो कुराद्वारा परमेश्वरको महिमा हुन्छ। एनिहाउ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो बालबच्चाहरूलाई हामीले सिकाउन सकौँ र बालबच्चाहरूले पनि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जब उहाँहरूले सिक्नुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ, अनि त्यो कुराद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। यो समय हामी पास्टर बुवालाई बोलाउनुभन्दा अगाडि एउटा मात्रै पद हामी पढ्नेछौँ। त्यो चाहिँ हामी हितोपदेश 8:34लाई हामी हेर्नेछौँ। एकदमै ध्यान दिनुहोला, हल्ला नगरिदिनु होला नानी बाबुहरू। अनि हितोपदेश 8:34, यहाँ अगाडि हेर्नुहोस् त सबैजनाले, के छ भन्दाखेरिमा, जसले दिनहुँ मेरो मूल ढोकाहरूमा जागो रही मेरो ढोकाहरूका खाँबाहरूनिर प्रतीक्षा गर्दै मेरो कुरा सुन्छ अथवा मेरो वचन सुन्छ, त्यो मानिस धन्यको। आमेन। त्यो मानिस धन्यको। हामी आशिषित हुनका लागि यसरी नै सधैँ यस ठाउँमा हामी भेला हुन्छौँ, परमेश्वरको वचन सुन्छौँ। कारण परमेश्वरको वचन सुन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आशिषित व्यक्ति भन्नुभएको छ। हामी सम्पूर्ण व्यक्ति हामी आशिषित हौँ र हामी सधैँ परमेश्वरको वचन सुन्दै अझ हामी आशिषित हुँदै हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। पछाडि सबिन दाई अनि मुना भाउजू हुनुहुन्छ। सानो नानी आउनुभएको छ। आज नानीलाई हामी अर्पण गर्नेछौँ र सानो नानीलाई यो समय हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ, होइन? धन्यवाद छ। ओके, र बाँकी समय हामी पास्टर बुवालाई वचनको निम्ति हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा होइन, हामीले वचन सुन्ने कुराहरू सुन्यौँ। क्रिस्चियन जीवनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वचन सुन्नु हो। जब हामी मण्डली आउँछौँ भने परमेश्वरको वचन सुन्नलाई परमेश्वर के भन्न चाहनुहुन्छ हामीसँग, होइन? मैले धेरैचोटि यही पुलपिटबाट प्रचार गरेको छ कि एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, चर्चमा जब हामी आउँछौँ भने यदि परमेश्वरबाट सुन्न चाहन्छौँ भने चाहिँ हामी के गर्छौँ? बाइबल पढ्छौँ। बाइबलबाट परमेश्वर बाइबलद्वारा बोल्नुहुन्छ अहिले, होइन? पहिला परमेश्वर सपनाद्वारा बोल्नुभयो, परापूर्वकालमा अगमवक्ताहरूद्वारा बोल्नुभयो, आखिरी समयमा येशू ख्रीष्ट जो चाहिँ जीवित वचन येशू ख्रीष्टद्वारा बोल्नुभयो, र अहिले चाहिँ होइन, अहिले चाहिँ उहाँ के भन्दा बाइबलद्वारा। जब हामी बाइबल पढ्छौँ अनि त्यसपछि हामी परमेश्वरलाई सुन्छौँ। अनि एउटा दुईटा कुरा मैले जहिले पनि धेरैचोटि मैले भनेको थिएँ कि यदि हामी परमेश्वरलाई सुन्न चाहन्छौँ भने बाइबल पढौँ। धेरै मान्छेहरूले परमेश्वरलाई भेट्ने इच्छा गर्छन् अनि राति सपनामा परमेश्वरलाई भेटेँ भनेर भन्छन्, होइन? सपनामा उहाँ आउनुहुन्न, उहाँ अहिले हामीसँग बाइबलद्वारा बोल्न चाहनुहुन्छ। त्यस कारणले हरेक क्रिस्चियनहरूले बाइबललाई चाहिँ पल्टाउनु महत्त्वपूर्ण कुरा हुन्छ। हरेक बिहान हाम्रो दैनिक रूपमा जब हामी बाइबल पल्टाउँछौँ, याद गर्नुहोस् त, हामी परमेश्वरलाई भेट्छौँ। सारा सृष्टिको मालिकलाई, उद्धारकर्ता येशू ख्रीष्टलाई भेट्छौँ। यो चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण। दोस्रो कुरा, अब हामी हाम्रा कुरा पोख्ने ठाउँ, हाम्रा कुरा भन्ने ठाउँ चाहिँ को हो भन्दा परमेश्वरै हुनुहुन्छ। जब हामी उहाँबाट सुन्छौँ त्यसपछि हामी प्रार्थना गर्छौँ। सुन्नुहोस् है, हामी प्रार्थना गर्छौँ, परमेश्वरलाई हाम्रा कुराहरू राख्छौँ, हाम्रा कुराहरू परमेश्वरको अगाडि राख्छौँ। यदि हामी परमेश्वरलाई हाम्रा कुरा राख्न चाहन्छौँ भने हरेक दिन क्रिस्चियनहरूले प्रार्थना गर्नु आवश्यक छ। हरेक दिन परमेश्वरसँग। धेरै मान्छेहरूले प्रार्थनालाई धेरै महत्त्व दिँदैनन्, दिनुहुन्न। कारण किन भन्दाखेरि परमेश्वरलाई थाहा छँदैछ नि, सबै कुरा जानिहाल्नुहुन्छ परमेश्वर। होइन, थाहा छ र पनि होइन, हामी जहिले पनि एउटा छोराले बुवासँग छोराले मागेको चाहनुहुन्छ नि, बुवाले होइन, छोराले बुवासँग मागोस् भन्ने चाहनुहुन्छ। त्यसै गरी परमेश्वरले पनि आफ्ना कुराहरू, परमेश्वर आफ्नो दुःखमा, आफ्नो सुखमा, आफ्नो सम्पूर्ण परिस्थितिमा चाहिँ परमेश्वरसँग चाहिँ जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुराहरू। अनि अर्को कुरा, हामी बाइबल कलेजको क्लासहरूको कुरा गर्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण, मैले पढाउने यसपालिको सब्जेक्ट म ख्रीष्टमा अनि ख्रीष्ट ममा। याद गर्नुहोस्, यो सत्यतालाई धेरै मानिसहरूले नबुझेको कारणले गर्दाखेरि अनि क्रिस्चियन जीवनमा धेरै किसिमका कुराहरू, मैले एकजनाको टेस्टिमोनी पढ्दै थिएँ, सुन्नुहोस् है, उसको गवाही पढ्दै थिएँ। अनि उहाँले भन्नुभएको कुरा के थियो भन्दाखेरि, उहाँले चाहिँ जे होस् आफ्नो जीवनमा चाहिँ एउटा सानो घर बनाएर उहाँले चाहिँ आफ्नो सबै कुरा परिस्थिति अनुसार सबै कुरा बालबच्चाहरूलाई राम्रै पढाइ लेखाइ गरेर एउटा सानो काम गरेर त्यसबाट आफ्नो गुजारा चलाइरहनु भएको रहेछ। अनि तर चाहिँ उहाँ चर्च जाने, तर परमेश्वरको वचन सुन्नुभन्दा चाहिँ एउटा उपस्थित हुन मात्रै जाने, एउटा चर्चको सदस्य भइदिएको छु जस्तो किसिमले मात्रै जाने गर्नुहुँदो रहेछ। यो महत्त्वपूर्ण कुरा छ, सुन्नुहोस् है। अनि जाने अनि आउने, अनि परमेश्वरबाट, वचनबाट, बाइबलबाट धेरै चाहिँ संसारसँग नजिक हुने। हेर्नुहोस् है, संसारका कुराहरूसित धेरै हेलमेल, सबै संसारिक कुराहरूसित धेरै गर्ने। त्यसले चाहिँ के भएछ भने उहाँको जीवनमा चाहिँ होइन, हामीलाई थाहा छ हामीसँग दुईटा स्वभाव छ, एउटा पापी स्वभाव जो चाहिँ हाम्रो आदमद्वारा जन्मेर हामीले आदमद्वारा आएको छ, अर्को हामीसँग पवित्र आत्मा जो चाहिँ येशू ख्रीष्टले विश्वास गर्नेहरूलाई दिनुहुन्छ। यो दुईटा बिच सङ्घर्ष गरिरहन्छ। अनि हामी जति संसारसित नजिक हुन्छौँ अनि संसारिक कुराहरूदेखि हामीलाई धेरै रमाइलो लाग्न थाल्छ। अनि तर चर्चको विश्वासी हो, मुक्ति पाएको, ऊ चर्चमा आएको थियो, उसले यी सबै गर्दाखेरि चाहिँ उसको जीवनमा धेरै समस्याहरू पर्दै गयो। अनि उसको धेरै पैसा हुँदाखेरि पनि अनि त्यसपछि अझै धेरै कुराहरू गर्ने उसको इच्छा भयो, होइन? ती पैसाहरूले अनि लोन गरेर चाहिँ एक तला भएको घरलाई 3 तला बनाउन थाल्यो। अनि ब्याज तिर्ने पैसाहरू नभएपछि अनि उसले भन्दै थियो, कोरोनाको बेलामा उसको व्यापार व्यवसाय सबै खत्तम भयो, अनि लोन तिर्ने पैसा पनि भएन, अनि लोन लिएर घर 2-3 तला थप्यो। त्यसपछि उसको जीवनमा एउटा समस्या के आयो भनेदेखि अब पैसा भएन, अनि कसरी भन्दा फेरि लोन लिन थाल्यो। सुन्नुहोस् है, लोन तिर्न लोन लिन थाल्यो। अनि अब 12% लोनले घर बनायो, ब्याङ्कको लोनले, त्यो तिर्ने पैसा भएन, त्यो लोन तिर्नलाई 24% लोन लियो, त्यसले पनि तिर्न सकेन। त्यसो 24% 36%, 50%, अनि दिनको एक कति एक हजारको एक के अरे एक लाखको 1000 दिनको दरले पनि उसले लोन लियो अरे। सुन्नुहोस् है, तपाईँलाई मैले भन्न खोजेको कुराहरू, त्यो मान्छेको कुराहरू। अनि उसले चाहिँ त्यसो गरिसकेपछि झन् बढी बढ्दै गयो, थिचिँदै गयो, थिचिँदै गयो। अब त एक वर्षमै जति लोन लिएको डबल भयो, अनि चौबल भयो। अनि के गर्ने उसको जीवनमा यी किसिमका कुराहरू भन्दै गए। त्यसपछि एकचोटि उसले चर्चमा गएर सल्लाह गरेछ, होइन अब त मेरो उपाय भनेको धेरै मान्छेले सोध्छ नि, बाहिर जाने अनि बाहिर गएर कमाएर ल्याएर ऋण तिर्ने भन्ने सोचले चाहिँ उसले त्यो पनि सोचेर चर्चमा सल्लाह गर्न गएछ। अनि चर्चको पास्टरले चाहिँ के सल्लाह दिनुभएछ भने, होइन तिमीलाई के ग्यारेन्टी छ तिमीले बाहिर जाने बित्तिकै गएर त्यो लोन तिर्छौ भने केही ग्यारेन्टी छ? निश्चित छ? छैन। त्यसपछि उसले चाहिँ के भन्छ भने, के गरौँ त? प्रार्थना गर्ने, परमेश्वरसँग नजिक हौ, परमेश्वरको वचनसँग नजिक हौ, परमेश्वरलाई सुन्ने कुरामा नजिक हौ। याद गर्नुहोस्, सातवटा मण्डलीलाई प्रकाशको पुस्तकमा यूहन्नालाई परमेश्वरले दिनुभएको दर्शनमा के भन्नुहुन्छ? मण्डली सुन, परमेश्वरको वचन सुन। सातवटा मण्डलीलाई, मण्डली को हो? हामी हौँ मण्डली। त्यो परमेश्वरको वचन सुन्छौँ हामी, संसारका कुराहरूतिर भन्दा परमेश्वरको वचनतिर हामी जति नजिक जान्छौँ हाम्रो जीवनमा त्यसले हामीलाई महत्त्वपूर्ण कुरा गर्दै लान्छ। हामी परमेश्वरप्रति रमाउँदै जान्छौँ, हामी थोरै कुरामा पनि सन्तुष्टि हुन सिक्छौँ। परमेश्वरले दिनु। म कहिलेकाहीँ के भन्ने गर्छु भने, एउटा राम्रो होटेलको कोठामा पुगेँ भने, होइन, त्यो धेरै पैसा तिर्नुपर्ने महँगो होटेलमा चाहिँ तपाईँ पुग्यो भनेदेखि चाहिँ म के सोध्छु भने, मेरो सोचमा चाहिँ होइन, ठिकै छ, तर परमेश्वरले मलाई होटेल त्यहाँ दिनु होइन। यूहन्ना 14 अध्यायको 1 देखि पदसम्म के भन्नुभएछ? तिमीहरूको हृदय व्याकुल न, मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। हामीलाई परमेश्वरले ती असल कुराहरू त्यो दिनको लागि दिनुहुनेछ। त्यस कारणले हामीले अहिले नै आत्तिएर, होइन, अहिले नै संसारमा ती किसिमका कुराले आत्तिएर चाहिँ हामीले धेरै किसिमका कुरा गर्नु आवश्यक छैन। हामीसँग स्वर्गमा हेर्नुहोस् न, कोही येशू ख्रीष्टले भन्नुभएको छ, हेर्नुहोस् न, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर्छौ, येशू ख्रीष्टले भन्नुभएको छ। धेरै वासस्थान छन्, यस्तो न त भन्ने तिमीहरू गएर तिमीलाई तिमीहरूको ठाउँ तयार पारे भने म आउने कहाँ छु त्यहाँहरू म तिमीहरू आफू जाने। प्रतिज्ञासँग छ, विश्वासीहरूसँग छ। अनि ती मानिसले चाहिँ यसरी यो प्रतिज्ञामा चाहिँ आफूलाई अझै अगाडि बढाउँदै लगे, वचन सत्यता अगाडि बढाउँदै लगे। र त्यसपछि उनले के भन्यो, हो त्यसपछि चाहिँ नेपालमै केही गर्छु, जागिर खोजे र जागिर पाए। जागिर पाएपछि जिन तिन त्यो साधारण लोन तिर्न र परिवारलाई साधारण किसिमले पाल्नलाई खोज्यो। त्यसपछि उनी अझै परमेश्वरमा नजिक हुँदै गए, नजिक हुँदै गए। अनि अन्तिममा चाहिँ उनले के सोच्यो भने, ए परमेश्वरले मेरो लागि स्वर्गमा घर राख्नुभएको छ, यो घर बेचिदिएर म लोन तिर्छु, म लोनबाट मुक्त हुन्छु, म बरु डेरामा बस्छु, परमेश्वरको महिमा गर्छु। त्यसपछि उनको हृदय चाहिँ यति आनन्दित भयो भनेर भन्न खोजेको। मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी परमेश्वरको वचनलाई भरोसा गरौँ, परमेश्वरको प्रतिज्ञालाई हामीले भरोसा गरौँ, परमेश्वरले गर्नुभएका यी कुराहरूलाई हामी भरोसा गरौँ। त्यस कारण हामी परमेश्वर मलाई के भन्न चाहन्छ, परमेश्वरले प्रतिज्ञा के गर्न चाहन्छ, अघि मैले भनेको थिएँ ख्रीष्ट ममा हुनुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा। को ख्रीष्ट? सारा सृष्टिको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट मसँग हुनुहुन्छ, उहाँ मलाई सहायता गर्न चाहनुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज म तपाईँहरूको अगाडि एक दुईवटा महत्त्वपूर्ण सोचहरूलाई मात्रै हामी हेर्नेछौँ। एउटा सोचलाई म तपाईँलाई अगाडि हामी मत्ती 18 को 21 र 22 पदलाई पहिला हेर्नेछौँ। यहाँबाट एउटा सोचलाई हामी लिनेछौँ। यहाँ अगाडि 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 त्यो हेडिङ पनि देखाउनु त, हेडिङ देखाउँछ, हेडिङ हेडिङ, क्षमा नगर्ने दासको दृष्टान्त भनेर बनाएको छ। मतलब दास भनेको या कहिलेकाहीँ विश्वासीहरूलाई दासको रूपमा पनि प्रयोग गरिएको छ, काहीँ विश्वासीहरूलाई भाइको रूपमा पनि प्रयोग गरिएको छ। अनि आज चाहिँ भाइको सम्बन्ध त्यही कुरालाई लिएर भाइको, भाइ भनेको भाइ बहिनी सबै हुन्छ, फेरि भाइलाई मात्रै रहेछ बहिनीलाई रहेछ भन्ने कुरा होइन। सुन्नुहोस् है, तब पत्रुसले उहाँ कहाँ आएर भने, हेर्नुहोस् है, त्यहाँ चाहिँ क्षमाको विषयमा येशू ख्रीष्टले, त्यस कारणले बाइबल पढ्दा जहिले पनि तपाईँले ध्यान दिनुपर्छ, एउटा पदलाई मात्रै ध्यान नदिनुहोस्। म फेरि पनि तपाईँलाई भन्छु, बाइबल पढ्दा एउटा पदलाई मात्रै पढेर तपाईँले त्यसको कुराहरू नगर्नुहोस्। त्यस कारणले एउटा च्याप्टर पुरा पढ्नुहोस्। येशू ख्रीष्टले के भन्न चाहनुहुन्छ त्यहाँ एउटा के छ भने बाइबललाई अर्थ लगाउने एउटा नियममा चाहिँ हामीले बाइबल कलेजमा पढ्नुपर्छ कि सन्दर्भ भन्छ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, एउटा कुराको कुरा भइरहेछ अर्को कुरा गरिरहेछ त्यो भने त्यो चाहिँ सन्दर्भ बेगरको कुरा। त्यस कारणले बाइबल पढ्दा जहिले पनि ध्यान दिनुहोस् सन्दर्भ। येशू ख्रीष्टले क्षमा नगर्ने विषयमा आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ अगाडि, होइन? अनि त्यसपछि पत्रुसले आएर सोध्यो, पत्रुसको मनमा एउटा किसिमको कुरा भयो। याद गर्नुहोस्, यदि हामी परमेश्वरले क्षमा नगर्नु भएको भए यहाँ हामी कोही पनि हुँदैन, हामी एकजना पनि हुँदैन थियौँ। त्यो कुरालाई सोच्नुहोस्। र त्यहाँ येशू ख्रीष्टले भन्नुभएको, पत्रुसले आएर के भन्यो भने, पत्रुसले आएर हे प्रभु, सुन्नुहोस् है, तब पत्रुसले उहाँ आएर भने, हे प्रभु, मेरो भाइले, वाह, यहाँ चाहिँ कस्तो राम्रो शब्द प्रयोग गर्छ, भाइ, विश्वासीले, सुन्नुहोस् है, पत्रुसले भन्छ विश्वासीले पाप गर्यो भने, विश्वासीले, यहाँ भन्न खोजेको कुरा भाइले, सुन्नुहोस् है, पत्रुसले भन्छ भने हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ? के 7 पल्टसम्म? बाइबलमा चाहिँ व्यवस्थामा चाहिँ एक दिनमा 7 पल्टसम्म पाप गर्यो भने भनेको छ। येशू ख्रीष्टले अनि उसले व्यवस्थाको कुरा ल्याउन खोज्दैछ पत्रुसले, 7 पल्टसम्म क्षमा गर्यो भने मैले क्षमा गर्ने, उसले मलाई गल्ती एक दिनमा, हेर्नुहोस् है, त्यहाँ भन्छ म उसलाई के अरे, मेरो भाइले कतिपल्ट पाप गरोस् म क्षमा गरौँ, के 7 पल्ट? एक दिनमा 7 पल्टसम्म म क्षमा गरौँ मेरो भाइलाई? कतिपल्ट? हेर्नुहोस् है, क्षमाको विषयमा एउटा महत्त्वपूर्ण कुरा, क्रिस्चियन जीवन भनेको चाहिँ क्षमा पाएर प्राप्त भएको जीवन हो, त्यसलाई अनुग्रहद्वारा मिलेको जीवन हो। हामीले केही पनि गरेको कारणले हामीले प्राप्त भएको जीवन होइन। सुन्नुहोस्, त्यसपछि तब येशूले उसलाई भन्नुभयो, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, म तिमीलाई भन्दछु 7 गुणासम्म भन्दिनँ, म 7 गुणा क्षमा गर भनेर भन्दिनँ, तर 70 गुणा 7 पल्टसम्म क्षमा गर। वाह, 7 गुणा पछि क्षमा भन्ने कुरा के हो, यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, क्षमा, येशू ख्रीष्टले क्षमाको बारेमा धेरै ठाउँमा उहाँले जहिले पनि, सुन्नुहोस् है, मान्छे पापी छ भन्ने कुरा परमेश्वरलाई थाहा छ, मान्छे दुष्ट छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। किन थाहा छ? किनभने मान्छेको हृदयभन्दा दुष्ट अर्को कुरा छैन। यर्मिया 17 अध्यायको 5 पदमा हेऱ्यो भने हामी देख्न सक्छौँ, मानिस जस्तो, मानिसको हृदय जस्तो दुष्ट, पुरानो पापी स्वभावबाट आउने कुराहरू, दुष्ट कुराहरू मात्रै आउँछ, मबाट कुनै असल कुरा छैन। रोमी 7 अध्यायमा पावलले भन्छ, हेर त, परमप्रभु भन्छ श्रापित छ त्यो मान्छे जसले मानिसमाथि भरोसा, जसले शरीर आफ्नो बाहुबल तुल्याउँछ, जसको हृदय परमप्रभुबाट छ, किनकि उसको हृदय परमेश्वरतिर, मानिसको हृदय छली छ, मानिसले यी किसिमका कुराहरू गर्दैन। अनि क्षमा चाहिँ येशू ख्रीष्टले चाहिँ हामी देख्न सक्छौँ उहाँले क्षमा गर्ने कुरा। अनि यहाँ मैले आज प्रसङ्ग चाहिँ भन्न खोजेको कुरा, तपाईँलाई भन्न खोजेको कुरा चाहिँ मेरो भाइ को हो, मेरो भाइ को हो त, होइन? पत्रुसको भाइले, पत्रुसले त भन्यो मेरो भाइले कतिपल्ट, को मेरो भाइ? महत्त्वपूर्ण कुरा छ यो कुरामा येशूले भाइ को हो विचार गर, तिम्रो भाइ को हो? मैले अघि भने नि, भाइ को हो भन्दा येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस तपाईँको भाइ हो। त्यस कारणले येशू ख्रीष्टले म तिमीलाई अब भाइ भन्छु। येशू ख्रीष्टले भन्नुभएको, जसले मुक्ति पाउँछ ती मेरा भाइहरू हो। येशू ख्रीष्टले के भन्नुभयो हेर्नुहोस् है, चेलाहरूले आएर येशू ख्रीष्टलाई सोधे, तपाईँको आमा र भाइहरू बाहिर आएका छन्। येशू ख्रीष्टले के भन्नुभयो थाहा छ?
को मेरो भाइ, को मेरो भाइ? जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको बाइबल पढ्छ, जसले परमेश्वरको विश्वास गर्छ, जसले परमेश्वरको महिमा गर्छ, ती हुन् मेरा भाइ र बहिनी। तिनीहरू। त्यस कारण हरेक विश्वासी परमेश्वरको परिवारको सदस्यहरू, परमेश्वरको भाइ बहिनीहरू। त्यस कारण यो कुरा हामी कहिले काहीँ गर्छौँ, को हो त मेरो भाइ? एउटा अर्को कुरा तपाईँ लुका 18 अध्यायमा हेर्छ, को हो मेरो छिमेकी भनेर उसले सोध्दैछ, को हो मेरो छिमेकी, को हो मेरो भाइ, को हो? विश्वासीहरू, हामी हरेकजना हामी भाइहरू हौँ, प्रियहरू। त्यस कारणले मैले तपाईँलाई आज भन्न खोजेको कुरा, अब मेरो भाइले पाप गर्यो भने मसँग मैले उसलाई गल्ती, उसले मेरो विरुद्धमा गर्यो भने मैले कतिपल्ट क्षमा गर्ने, चाहिँ बाइबलीय सिद्धान्त हो। याद गर्नुहोस्, अदनको बगैँचामा आदमले पाप गर्यो। म जहिले पनि यो सिद्धान्तलाई, यो कुरालाई जहिले पनि म विचार गर्छु। आदमले पाप गर्यो, परमेश्वरले के गर्नु? परमेश्वरले के गर्नुभयो विचार गर्नुहोस्। परमेश्वरले के गर्नुभयो भने मलाई जसमा लाग्छ, हाम्रो सोचमा चाहिँ त्यस्तो हुन्छ क्या, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट। पत्रुसले त्यसरी भन्यो क्या, मेरो भाइले पाप गर्यो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चारपल्ट, कतिपल्ट? यसुले भन्नु 7 गुणा 70 पल्ट। हामी भइदियो भने एकपल्ट हो म क्षमा गर्ने, दुईपल्ट हो म क्षमा गर्ने, हो त म सक्दिनँ। एउटा पास्टरले भने बाइबल बन्द गर्छु ल भन्छु भनेर होइन, बाइबल कहिले पनि भन्दैन। बाइबलले कहिले पनि भन्दैन रिभेन्ज भन्छ, बदला लिने काम नगरौँ हामी, कोही मानिसलाई गाली गर्ने काम नगरौँ हामी, किनभने हामीलाई परमेश्वरले भाइ, मेरो भाइ को त भन्दा मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु, म परमेश्वरको परिवारमा जन्मेको छु। यूहन्ना 1:12 के भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। वाह, यो पो कुरा हेरौँ त हामी। अनि येशूले भन्नुभयो 7 चोटि होइन, 7 गुणा 70 पल्ट आफ्नो भाइलाई क्षमा गर। क्षमा भन्ने कुरा चाहिँ योग्य भएर गरिने होइन, ऊ राम्रो भएर आहा सत्य आओस् न होइन, ऊ खराब छँदा छँदै याद गर्नु, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदा छँदै, रोमी 5:8, हामी पापी छँदा छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र येशू ख्रीष्ट परमेश्वरको पुत्रलाई संसारमा पठाउनु भयो। उहाँ संसारमा आउनुभयो र हाम्रो पाप आफ्नो शरीरमा बोक्नुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। दोस्रो कोरिन्थी 5:21। र त्यो कारणले हामीले अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। एफिसी 2:8 र 9 पद। हाम्रो कामले होइन। यदि हामी हाम्रो कामले भन्छ, मैले धेरै कोसिस गरेँ, धेरै मान्छेहरूले यो भन्न सक्छ, मैले धेरै कोसिस गरेँ विश्वास, मेरो परिवारतिर मेरो समाजले मलाई धेरै कुरा गर्यो, यस के पनि गरेनौँ हामीले, हामी त पापी थियौँ। तर परमेश्वरले आदमले के गरे सुन्नुहोस्, आदम त लुक्न गयो। तपाईँलाई थाहा छ, गल्ती गर्ने बित्तिकै, परमेश्वरको विरुद्ध पाप गर्ने बित्तिकै आदम त लुक्न गयो। को खोज्न जानुभयो? परमेश्वर खोज्न जानु। ए आदम तिमी कहाँ छौ? परमेश्वरलाई थाहा छैन आदम कहाँ छ, परमेश्वर खोज्न जानुहुन्छ। त्यस कारणले येशू ख्रीष्टले एउटा खण्डमा लुका 19 अध्यायको 1 देखि 10 पदसम्म त्यहाँ चाहिँ एउटा मानिसको बारेमा भन्नुभएको छ। कर उठाउने मानिस चाहिँ त्यो येशू ख्रीष्टको पालामा चाहिँ त्यो मान्छे जस्तो दुष्ट मान्छे, खराब मान्छे, पापी मान्छेको दर्जामा चाहिँ मान्छेहरूले राख्थे, पापी मान्छेको रूपमा राख्थे। र त्यो जक्कै भन्ने कर उठाउने चाहिँ के थियो? पुड्को थियो। होइन, ठुलो भिडमा पुड्को मान्छे कसरी देख्न सकिन्छ? अनुहार देख्न सकिन। उसलाई येशूलाई हेर्न मन लाग्यो, उसलाई येशूलाई भेट्न मन लाग्यो र ऊ चाहिँ दौडेर अगाडि गएर रुख चढ्यो, रुखमा बस्यो। अनि येशू ख्रीष्ट त्यही जाँदै हुनुहुन्थ्यो, कसैले देखाएको थिएन। येशू ख्रीष्टले खोज्न आउनुभएको थियो, उहाँले भेट्टाउन आउनुभएको थियो। भन्नुभयो, त्यहाँ जानुभयो, टक्किनुभयो र माथि हेर्नुभयो, ए जक्कै तल आऊ, आज म तिम्रो घरमा जान्छु। वाह, याद गर्नुहोस् त, म भेट्न चाहेको छु, मलाई येशूलाई हेर्ने अनुहार चाहिँ हेर्न मन लागेको छ। र येशूले के भन्नुभयो? म तिम्रो घरमा जान्छु, आओ म तिमीसँग जान्छु। अनि चेलाहरूले भन्न थाले, कस्तो रहेछन् हाम्रो गुरु, अब सिकाउँदैछन्, थाहा छैन यो जस्तो पापी मान्छे, जक्कै जस्तो पापी मान्छेको घरमा बसेर खाने। हामी न्यायाधीश धेरै धेरै कुरामा हामी पनि त्यही पत्रुस, ती प्रभुका चेला जस्तै हामी न्याय गरिहाल्छौँ। र येशू ख्रीष्ट न्याय गर्नलाई यस संसारमा आउनु भएन। येशू ख्रीष्ट दोष लगाउनलाई यस संसारमा आउनु भएन।
येशू ख्रीष्ट क्षमा गर्नलाई आउनु। अनि उहाँले के भन्नुभयो थाहा छ? महत्त्वपूर्ण कुरा भयो। जक्कैलाई उहाँले के भन्नुभयो? जक्कैलाई उहाँले भन्नुभएको महत्त्वपूर्ण कुरा, म जक्कैको न्याय गर्न आएको होइन, म जक्कैलाई बचाउन आएको। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। हामी पनि क्रिस्चियन जीवनमा अघि मैले भनेको एउटा गवाही थियो नि, त्यो मान्छे हराएको थियो संसारतिर। रोमी 12:1 र 2 के भन्छ? संसारसित एकनासे नहौ। कहिलेकाहीँ हामी संसारमै विश्वासी पनि हराउँछौँ, हामी क्षमा गर्न बिर्सिन्छौँ, हामी अरूलाई प्रेम गर्न बिर्सिन्छौँ, हामी आफ्नै सोचमा। हेर्छु त त्यहाँ, यसकारण भाइ हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीलाई बिन्ती गर्छु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो, यही नै तिमीहरूको समुचित सेवा हो। के भन्न खोज्नुभयो? जिउँदो बलिको रूपमा चढाइदियो, क्षमा गर भाइलाई, मेरो भाइको हो, क्षमा गर भाइ, प्रेम गर। यो महत्त्वपूर्ण कुरा हो प्रिय। यो कुराले हाम्रो जीवनमा ठुलो किसिमको कुरा छ। त्यस कारणले तपाईँ सदुकी र फरिसी जस्तै मेरो भाइको, पत्रुसले जस्तै मेरो भाइको हो भनेर नखोज्नु। जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् ती परमेश्वरको परिवारका सदस्यहरू। त्यस कारणले हामी उनीहरूको न्याय होइन, हामी क्षमा गर्ने मानिसहरू। त्यस कारणले सुन्नुहोस् है, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ नयाँ होवाइद्वारा तिमीहरू बदले। परमेश्वरको त्यो प्रेमलाई चिन, परमेश्वरको त्यो अनुग्रहलाई विचार गर, परमेश्वरको त्यो सोचलाई हेर तिमीहरू। त्यस कारणले गर्दा यहाँ चाहिँ भन्दैछन् होइन, म अलिकति तपाईँहरूलाई बताउँदै गरेको कुरालाई ध्यान दिउँ कि यहाँ हामीले चाहिँ होइन, यो हामीले सोचे भन्दा पनि बढी परमेश्वरले धेरै अनुग्रह, हाम्रो सोचभन्दा माथि हुनुहुन्छ परमेश्वर। कहिलेकाहीँ हामी परमेश्वरलाई सिकाउन खोज्छौँ, के सिकाउनु खोज्छौँ? भएन नि प्रभु, त्यो मान्छे, त्यो पत्रुसले सिकाउँदै थियो होइन, सिकाउँदैछन् त्यो उसलाई जक्कैलाई, यस्तो पापी मान्छेको घरमा यस्तो पापी, परमेश्वरलाई थाहा छैन। अनि हामी पनि यस्तो मान्छेलाई, ओहो हो, याद गर्नु, यस्तो मान्छेलाई। बाइबलले के भन्छ? कोही पनि सिद्ध छैन, कोही पनि असल छैन, कोही पनि छैन। रोमी 3 अध्यायको 10 देखि 18 सम्म एकजना पनि असल छैन। याद गर्नुहोस् परमेश्वरको प्रेमलाई याद गर्नुहोस्। तपाईँले आफूलाई राख्नुहोस् त्यो खराब मान्छेको दृष्टिकोण र परमेश्वरले गर्नुभएको कुरालाई विचार गर्नुहोस्। उहाँले क्रुसमा जानुभएको कुरालाई विचार गर्नुहोस्, उहाँको प्रेमलाई विचार गर्नुहोस्। अनि उहाँ के गर्न आउनुभयो? क्षमा गर्नु। अनि उहाँले कहिले पनि जक्कैलाई उहाँले भन्न सक्नुहुन्थ्यो होला, ए जक्कै तिमीले गरेको ठिक छैन। उहाँले प्रेम गर्नुभयो, उहाँले बचाउन चाहनुभयो, उहाँले सहायता गर्न चाहनुभयो र उहाँ हराएकोलाई खोज्न र बचाउन आउनुभयो। त्यसकारणले आज हामीले बाइबलमा भन्छ नि, तिमीहरूले मैले गरेका भन्दा नि ठुला ठुला काम तिमीहरूले गर्नेछौ, येशूले भन्नुभएको छ विश्वासीहरूलाई। आज विश्वासी हामीलाई भन्नुभएको छ। अनि हामी त्यो ठुला ठुला काम गर्ने भनेर अहिले धेरै मान्छेले धेरै ठुला ठुला कुरा गर्छन्। यही भनेको हो मैले भन्दा ठुला काम, तिमीहरू क्षमा गर्ने मान्छे हो, तिमीहरू हराएकोलाई खोज्न जाने मानिसहरू र तिनीहरूलाई परमेश्वरको परिवारमा ल्याउने मानिसहरू। त्यस कारणले हामी फरक मानिस हौँ प्रियहरू। त्यस कारणले परमेश्वरको सोचलाई छ नि हाम्रो सोचमा बदल्ने कोसिस नगरौँ। परमेश्वरको सोच फरक छ हाम्रो सोचभन्दा। त्यस कारणले बाइबललाई पढौँ हरेक दिन, परमेश्वरको सोचलाई आफ्नो सोच बनाऊ, परमेश्वरको दृष्टिकोणलाई आफ्नो दृष्टिकोण बनाऊ र परमेश्वरसँग उहाँलाई बदल्न नखोजौँ, हामी बदल्यौँ। सुन्नुहोस् है, हामी कहिलेकाहीँ परमेश्वरलाई बदल्न चाहन्छौँ, परमेश्वरलाई परिवर्तन गर्न चाहन्छौँ, परमेश्वरको नियमलाई परिवर्तन गर्न चाहन्छौँ, सक्दैनौँ कोही, हामी बदलियौँ। त्यस कारणले यो पदले त्यो भन्छ होइन। त्यस कारणले तपाईँलाई मैले भन्न खोजेको के हामी यस्तै गर्न सक्छौँ होइन? हामी सत्य र सुसमाचारलाई कमजोर वा सम्झौता गर्ने कुरा गर्न सक्छौँ होइन? सत्यतालाई हामीले नछुपाउँ। परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। मेरो भाइ को हो? 7 गुणा 70 पल्ट क्षमा। बाइबलले यो कुरा सिकाउँछ।
कुनै मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ र परमेश्वरलाई पिता भन्छ भने त्यही मेरो भाइ हो। आमेन। हरेक मान्छे जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, पापी मानिसले, किनभने यो संसारमा मानिस पापमा जन्मियो, पापको कारणले परमेश्वरसित उसको सम्बन्ध अलग भयो र ऊ परमेश्वरबाट टाढा भयो र येशू ख्रीष्टले संसारलाई प्रेम गर्नुभयो र आफू यस संसारमा कन्याद्वारा जन्मिनुभयो र उहाँले सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ र अब लिन आउने प्रतिज्ञा गर्नुभएको छ। हो, त्यही ख्रीष्टलाई विश्वास गर्ने, मतलब म पापी छु प्रभु, मेरो पापको लागि तपाईँ क्रुसमा मर्नुभएको छ भनेर जो मानिसले स्वीकार गर्छ त्यही मानिस मेरो भाइ हो। बाइबलले भन्छ त्यो मानिस मेरो भाइ हो, त्यो भाइलाई म 7 गुणा 70 पल्ट क्षमा गर्छु। आमेन। 7 गुणा 70 पल्ट क्षमा गर्छु। पत्रुसले यी कुराहरू बताएका छन्। त्यस कारणले म तपाईँलाई यसो भन्नु, यदि परमेश्वरले नै परिवारको सदस्यको लागि नियम बनाउनु भएन भने, परिवारको सदस्यको लागि नियम उहाँले बनाउनु भएन, बाइबलमा नियम बनाउनु भएन परमेश्वर, येशू ख्रीष्टले नियम बनाउनु भएन, किनभने उहाँ न्याय गर्न आउनुभएको होइन। न्यायाधीशले मात्रै नियम बनाउँछ होइन, हाम्रो देशमा अदालतले मात्रै नियम बनाउँछ। उहाँ नियम बनाउन आउनु भएन, उहाँ के गर्न आउनु? प्रेम गर्न आउनुभयो, हामीलाई बचाउन आउनुभयो, हामीलाई सहायता। त्यस कारणले हामी नियम बनाउने, हामी चाहिँ नियम बनाउने, ए तिमी यस्तो गर्यौ, ए तिमी यस्तो गर्यौ, होइन, उहाँ प्रेम गर्न आउनु। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा, मेरो भाइलाई म प्रेम गर्छु, मेरो भाइलाई म क्षमा गर्छु, मेरो भाइको लागि म प्रार्थना गर्छु, मेरो भाइको लागि म सहायता गर्छु, निर्माण गर्ने काममा म छु भनेर म अगाडि जान्छु, होइन? अनिखेरि के अरे, यदि हामी असहमत कुरासँग सहमत हुँदैनौँ भने कसरी हामी सत्यतासँग असहमत हुने? असहमत कुरासँग परमेश्वरसँग हामी सहमत हुन सकेनौँ, परमेश्वरको सत्यताकोसँग हामीले सहमत हुन सकेनौँ भने हामी कसरी सत्यतासँग सहमत हुन सक्छौँ? त्यस कारणले हामीले येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई, उहाँको सत्यतालाई हामी बुझ्न सक्छौँ। अनि यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, यसलाई तपाईँले हेर्नुहोस्, यदि परमेश्वरले मेरो गल्तीलाई क्षमा गर्नुहुन्छ भने, मेरो समस्यालाई परमेश्वरले क्षमा गर्नुहुन्छ भने के म अरूको गल्तीलाई क्षमा नगर्ने, अरूले लगाएको दोषलाई क्षमा नगर्ने? त्यस कारणले मैले भन्नु खोजेँ, मेरो भाइलाई 7 गुणा 70 पल्ट क्षमा गर्ने। यदि परमेश्वरले मलाई मेरो कमजोरी र असफलतामा पनि उहाँलाई पिता भन्ने अनुमति दिनुभएको छ, म असफल हुँदा पनि, म खत्तम हुँदा पनि पिता भनेर प्रार्थना गर्ने अनुमति दिनुभएको छ भने मेरो भाइले पिता भनेर प्रार्थना नगर्नेतिर लाएर म दोष लगाउने? याद गर्नुहोस्, परमेश्वरले बनाउनु भएको त्यो अनुग्रहको नियमलाई, त्यो अनुग्रहको कुरा। त्यस कारण हाम्रो चर्चको नाउँ ग्रेटर ग्रेस चर्च भनेर भनेको कारण, नाउँ ग्रेटर ग्रेस, जुन गोरुको सिङ छैन उसको नाउँ तिखे भने जस्तै होइन, सिङ नभएको, सिँगी नभएको कसरी तिखो हुन्छ है? ग्रेसै नगर्ने चर्च ग्रेटर ग्रेस चर्च, अनुग्रह नै नगर्ने चर्च कसरी अनुग्रह? यो हाम्रो उखान कहिलेकाहीँ मिल्छ होइन। उहाँलाई पिता भन्ने अनुमति दिनुहुन्छ भने के म अरूलाई त्यही अनुग्रहले हेर्ने होइन? त्यसैलाई म मेरो भाइ भन्न सक्दिनँ, त्यसैको लागि म प्रार्थना गर्न सक्दिनँ। आज हामी यही कुरालाई विचार। त्यस कारणले आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस्। मेरो भाइ को हो? म उसलाई क्षमा गर्छु 7 गुणा 70 पल्ट। आमेन। परमेश्वरले हराएकोलाई अर्को एउटा उदाहरण तपाईँलाई दिन्छु। बाइबलमा येशू ख्रीष्टले दिनुभएको उदाहरण, यो महत्त्वपूर्ण उदाहरण छ। यसलाई पनि हामीले हेर्दाखेरि महत्त्वपूर्ण तरिका होइन। बाइबलमा अर्को एउटा व्यक्ति छ, हामी थाहा छौँ होइन, हामीलाई थाहा छ, यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्राउ परेकी स्त्री साँच्चीकै पक्राउ परेर ल्याए। उहाँ दोष लगाउन आउनुभएको होइन भन्ने उदाहरण उहाँले दिनुभयो, येशू ख्रीष्टले दिनुभएको थियो। अनि चेलाहरूले ल्याएर के भने त्यो पक्रेर ल्याउनु हेरेर यसलाई दोष लगाउन, यसलाई हामीले व्यभिचार गर्दा गर्दै पक्राउ पर्यो, प्रमाण छ हामीसँग, यसलाई के गर्ने? येशू ख्रीष्टको मनसाय के थियो? दोष लगाउने। उहाँ दोष लगाउन सक्नुहुन्थ्यो, हे व्यभिचार गरेको त खतम हो, यो मान्छे व्यभिचारी हो भने यो मान्छे खतम हो। र येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? ठिक छ, तिमीले ढुङ्गाले हान्न सक्छौ। व्यवस्थामा के छ भने यदि व्यभिचार गरेको पक्राउ पऱ्यो भने त्यसलाई ढुङ्गाले हान्नु भनेको छ। तिमी ढुङ्गाले हान्न सक्छौ, तर जसले पाप गरेको छैन त्यसले ढुङ्गाले हान्नुहोस्।
अनि येशू ख्रीष्ट भुइँमा के लेख्नुभयो भनेछ, त्यसपछि सबैजना गए, येशू र त्यो स्त्री मात्रै बाँकी रहनुभयो। येशूले के भन्नु थाहा छ? म पनि तिमीलाई दोष लगाउँदिनँ। याद गर्नुहोस् त, म पनि तिमीलाई दोष लगाउँदिनँ, जाऊ फेरि पाप नगर। त्यस कारणले येशू ख्रीष्ट जसको हामी चेलाहरू हौँ, हामी मेरो भाइको हो, मेरो बहिनीको हो, मेरो दिदीको हो, हामी अरूलाई दोष लगाउँदैनौँ, हामी क्षमा गर्छौँ। आमेन। त्यसैको लागि परमेश्वरले हामीलाई राख्नुभएको छ। हुन्छ, हामी पहिला प्रभुभोजको सेवा छ। हुन्छ, हामी एउटा गीत गाउनेछौँ उठेर सबैजना। Hello, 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 hello. आमेन। भन भन प्रभु येशू ख्रीष्टको जय। यदि हामी साँच्चै जय भन्छौँ, एकछिन हामी प्रार्थना गरौँ है त, एकछिन हामी शान्त रहौँ, प्रार्थना गरौँ, स्वीकार गरौँ, मेरो भाइलाई क्षमा गर्ने सामर्थ्य मलाई दिनुहोस्, मेरो भाइलाई प्रेम गर्ने सामर्थ्य मलाई दिनुहोस्, मेरा पाप र अधर्म तपाईँले क्षमा गर्नुभयो, मलाई तपाईँले आफ्नो सन्तान बनाउनुभयो, आफ्नो भाइ बनाउनुभयो। प्रभु, म स्वीकार गर्छु मेरा पापहरूलाई, तपाईँको अगाडि आउँदछु। मलाई तपाईँको क्षमा, तपाईँको प्रेम, तपाईँको अनुग्रहको लागि म धन्यवाद चढाउँछु। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, हाम्रा पापलाई क्षमा गरेर तपाईँले हामीलाई तपाईँको परिवारको सदस्य बनाउनु भएको छ। हामीलाई क्षमा गर्ने मन दिनुहोस् प्रभु, त्यो तपाईँको प्रेमले प्रेम गर्ने मन दिनुहोस् प्रभु, एकले अर्कालाई सहायता गर्ने मन दिनुहोस्। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। तपाईँ भन्न सक्नुहुन्छ आफ्नो नजिक भाइ बहिनी जसलाई पनि, तपाईँ मेरो भाइ हुनुहुन्छ, तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई म क्षमा गर्छु। हुन्छ, हामी प्रभुको सेवामा यहाँहरू सबलाई स्वागत छ। जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेको छ अनि ऊ परमेश्वरको परिवारको सदस्य हो र यो प्रभुको सेवामा उसलाई स्वागत छ। तपाईँहरूलाई स्वागत छ प्रभुको सेवामा, जसले प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ।
पहिलो कोरिन्थी 11 अध्यायको 23 पदलाई स्क्रिनमा देखाउनुहोस्। उहाँहरूलाई अगाडि लिन बोलाउनुहोस्। आउनुहोस्। प्रभुको पछि गइहाल्नुहोस्। हाम्रो बिचमा परमेश्वरले हामीलाई नयाँ सदस्य दिनुभएको छ, मुना बहिनी र प्रवीण भाइलाई 2 महिनाबाट, 2 महिना अगाडि होइन, छोरी दिनुभएको छ। आज हामी यो छोरीलाई चाहिँ प्रभुमा अर्पण गर्छौँ। हुन्छ, यो छोरीलाई प्रभुले होइन हाम्रो प्रवीण भाइ र मुना बहिनीलाई छोरी फेरि अर्को उहाँहरू खुसी हुनुहुन्छ, उहाँ चाहिँ छोरी खुसी हुनुहुन्छ, रमाउनु हुनेछ होइन। त्यसले गर्दा छोरी दिनुभएको छ अनि उहाँले यसको नाउँ क्रिसा राख्ने विचार गर्नुभएको छ होइन। त्यस कारणले आउनुहोस्, हामी यो छोरीलाई प्रभुमा अर्पण गर्नेछौँ र यसको नामाकरण गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ, तपाईँको महिमा र प्रशंसा गर्नेछौँ। परमेश्वर पिता, सबिन भाइ र मुना बहिनीलाई आजभन्दा 2 महिना अगाडि यो क्रिसा छोरीलाई दिनुभएको छ। हामी धन्यवाद चढाउँछौँ प्रभु। हामी उसको नामाकरण गर्नेछौँ। अबदेखि हामी यो छोरीलाई क्रिसा भनेर बोलाउनेछौँ। तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता, र उसलाई हुर्कन, बढ्न र सबै कुरामा रहेर परमेश्वरको महिमा गर्न तपाईँले सहायता गर्नुहोस्। दुवै बुवा आमालाई शान्ति आनन्द दिनुहोस्, सहायता गर्नुहोस्। त्यो छोरीलाई पनि हुर्कन, बढ्न र सबै कुरा मिलेर तपाईँको महिमाको लागि सहायता गर्नुहोस्। धन्यवाद। हामी यो छोरीलाई तपाईँको हातमा अर्पण गर्छौँ। लिनुहोस् सहायता प्रभुको नाममा। आमेन। ताली बजाएर स्वागत गरौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी